मेलम्ची खानेपानी आयोजनामा 2 अर्ब 20 करोड रुपैयाँ हिनामिना भएको भेटिएको छ। कुल 25 अर्ब 20 करोड खर्च हुँदा 2 अर्ब 20 करोड रुपैयाँ भ्रष्टाचार भएको महालेखा परीक्षकको कार्यालयले निष्कर्ष छ। महालेखाले सो रकम संलग्न पदाधिकारी र इन्जिनियरबाट असुल्न सिफारिस गरेको छ। आयोजना सञ्चालन अवधिमा थप 16 करोड 28 लाख रुपैयाँ अनियमितता भएको पनि महालेखाले औँलाएको छ। मेलम्ची आयोजनामा 2 अर्ब 20 करोड भ्रष्टाचार र 16 करोड 28 लाख अनियमितता भएको निष्कर्ष सहितको लेखा परीक्षण प्रतिवेदन महालेखाले राष्ट्रपतिलाई बुझाउने तयारी गरेको छ। महालेखाका अनुसार मेलम्ची आयोजनामा परामर्श सेवाका लागि मात्र 5 अर्ब 26 करोड 60 लाख खर्च गरिएको छ। मेलम्चीका नाममा अहिलेसम्म 25 अर्ब 20 करोड खर्च भएको छ। त्यसमध्ये आयोजना निर्माण सिभिल वर्कमा भने 17 अर्ब 98 करोड मात्र खर्च गरिएको छ। प्रशासनिक तर्फ 72 करोड 54 लाख रुपियाँ खर्च भइसकेको छ। मेलम्ची आयोजनाले प्रारम्भिक क्षेत्रमा नागरिकको सामाजिक उत्थान निष्कर्षमा अहिलेसम्म 1 अर्ब 87 करोड खर्च गरेको देखाएको छ। शिक्षा, स्वास्थ्य, ग्रामीण विद्युतीकरण, आय आर्जन तथा सामाजिक विकास जस्ता क्षेत्रमा आयोजनाले गत वर्ष मात्र 14 करोड 71 लाख खर्च देखाएको छ। तर महालेखाले त्यसको पारदर्शितामा प्रश्न गर्दै छानबिन गर्न सुझाव दिएको छ। रकम खर्च नगरी खर्च देखाएको आशंका महालेखाले गरेको छ। लेखा परीक्षणमा सो खर्चको विश्वासिलो प्रमाण भेटिएको थिएन। आयोजनाले त्यो खर्चको लेखा परीक्षण प्रतिवेदन र प्रगति प्रतिवेदन नै तयार गरेको छैन। महालेखाको प्रतिवेदन अनुसार मेलम्ची खानेपानी आयोजना समितिको अधिकांश निर्णय परामर्शदातामा निर्भर छ। त्यसैले सम्झौताको शर्त र प्रावधान विपरीत काम हुँदा समेत समिति र बोर्डका पदाधिकारी मौन बसे। समिति र बोर्डका कारण आयोजना सम्पन्न हुन ढिलाइ र लागत वृद्धि भइरहेको छ। सम्झौता अनुसार काम नगर्ने ठेकेदारलाई समय थपिदिने, परामर्शदाताको सुझावकै भरमा लागत वृद्धि गर्दा आर्थिक भार बढ्दै गएको महालेखाको ठहर छ। उच्च कारण बिनै आयोजनामा अतिरिक्त भुक्तानी दिने गरेको देखियो, महालेखाले प्रतिवेदनमा भनेको छ। यस्तै प्रयोग भएका निर्माण सामग्री र निर्माण कार्य समेत तोकिएको मापदण्ड अनुसार नभएको महालेखाको ठहर छ। गुणस्तर परीक्षण नहुँदै परामर्शदाताले बिल सिफारिस गरेर समितिले भुक्तानी गर्ने हुनाले आयोजनाको काम गुणस्तरयुक्त र मितव्ययी नभएको प्रतिवेदनमा उल्लेख गरिएको छ। परामर्शदाता र मेलम्ची खानेपानी विकास समितिका पदाधिकारी र इन्जिनियरको मिलोमतोमा ठेकेदार कम्पनीलाई सम्झौता भन्दा 53 करोड रुपैयाँ बढी भुक्तानी दिएको खुलासा भएको छ। ठेकेदार कम्पनीलाई 40औं बिल भुक्तानीसम्म समितिले 53 करोड 48 लाख बढी रकम दिइसकेको थियो। त्यसपछि त्यही बिल बमोजिमको कामलाई फेरि 41औं बिल तयार पारी plant material intended for work बापत 1 करोड 36 लाख भुक्तानी दिएको छ। महालेखाले परामर्शदाता र समितिका पदाधिकारी तथा सम्बन्धित अधिकारी मार्फत बढी भुक्तानी भएको 53 करोड 48 लाख 96 हजार असुल गर्न सिफारिस गरेको हो। गत वर्ष आयोजनाले सुरुङ तथा हेडवर्क्स निर्माणका लागि इटालीको सीएमसी कम्पनीसँग 6 अर्ब 71 करोड 60 लाखमा ठेक्का सम्झौता गर्यो। सार्वजनिक खरिद ऐन अनुसार ठेक्का रकमको 15% भन्दा बढी रकम परामर्श सेवामा खर्च गर्न पाइँदैन। जसअनुसार आयोजनाले सीएमसीको ठेक्काका लागि परामर्श सेवामा 1 अर्ब 74 लाखसम्म मात्र खर्च गर्न पाउँछ। त्यसभित्र भेरिएसन खर्च, क्षतिपूर्ति खर्च, दाबी लगायतका भुक्तानी पर्छन्। तर आयोजनाले यसमा झन्डै दोब्बर खर्च देखाएको छ। यो अनियमितता हो। यसले भेरिएसन शीर्षकमा 51 करोड 94 लाख खर्च देखाएको छ। Adjustment for change in cost शीर्षकमा 49 करोड 23 लाख र दाबी बापत 1 अर्ब 6 करोड खर्च लेखेको छ। त्यस्तै रिप्लेसेबल कस्ट बापत 5 करोड 20 लाख, एक्सेस डे वर्क बापत 18 करोड 20 लाख खर्च देखेको छ। यसरी परामर्श सेवा शीर्षकमै आयोजकले 2 अर्ब 26 करोड खर्च देखाएको छ। खर्च गर्ने पाउने भन्दा बढी 1 अर्ब 25 करोड खर्च लेखेको भन्दै महालेखाले छानबिन गर्न सुझाव दिएको छ। आयोजनाका लागि छुट्याएको पैसाबाट महँगा विलासी गाडी किन्दै शक्ति केन्द्रमा बाँडेको पनि भेटिएको छ। लेखा परीक्षणको तथ्याङ्क अनुसार मात्र मेलम्ची आयोजनाले 17वटा त्यस्ता महँगा गाडी खरिद गरेर बाँडेको पाइएको हो। 8वटा टोयोटा प्राडो किनेको छ। तीमध्ये 2 प्रधानमन्त्री कार्यालयमा, 2 खानेपानी मन्त्रालयमा, 2 सहरी विकास मन्त्रालयमा, एउटा क्षेत्रीय प्रशासन कार्यालयमा र एउटा काठमाडौँ उपत्यका विकास प्राधिकरणमा दिएको छ। त्यस्तै एउटा टोयोटा ल्यान्ड क्रुजर जीप खानेपानी तथा सरसफाई विभागलाई, एउटा कार सहरी विकास मन्त्रालयलाई, एउटा कार खानेपानी मन्त्रालयलाई दिएको छ। एउटा टोयोटा हाइलक्स जीप मेलम्ची स्थित सैनिक क्याम्पलाई, एउटा टोयोटा हाइलक्स पिकअप इलाका प्रहरी कार्यालय मेलम्चीलाई, एउटा निसान पिकअप सशस्त्र प्रहरी मेलम्ची क्याम्पलाई र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डलाई एउटा टोयोटा कोरोला कार आयोजनाले दिएको खुलेको हो।